स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सबिना थलुचा युट्युब च्यानल। म चाहिँ सबिना पाँचथरबाट। अनि आज चाहिँ बिहानै छ। हामी चाहिँ आज बिहानदेखि हामी दिनभरि के के काम गर्छौँ त्यो देखाउँछौँ। अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ। म चाहिँ पछाडि छु भने मम्मी अगाडि, मम्मी चाहिँ आलु खन्नु जानुहुँदैछ। अनि ड्याडी पनि घाँस काट्नलाई जाँदै हुनुहुन्छ। आजबाट चाहिँ हाम्रो आलु खन्ने हो। असारको पनि कहाँ पुगिसक्यो समय। अनि यति बेला त आधा समय, मतलब आधा खेती उठाइसक्नु पर्ने हुन्छ हाम्रो, तर छैन, भर्खर सुरु हुँदैछ। त्यसैले मम्मी चाहिँ बिहानदेखि आलु खन्दै हुनुहुन्छ। अनि ड्याडी र म चाहिँ भरे बाटामा चाहिँ आलु खन्न जानुपर्ने छ, खाना चारो घाँस गरिसकेर। यो चाहिँ हाम्रो आलु बारी। अब यो झन्डै लड्या त, आलु चाहिँ मरिसकेको छ सबै। यस्तो अलिअलि छ, घाँस मात्रै छ आलु मरेर। अनि पाँचथरको आलु उयो भन्छ नि, पाँचथरको आलु हरियोमा कलिलोमा खनेर कुहिन्छ भन्छ नि, तर
मरिसकेको छ नि।
तर आलु मरिसकेको छ, हामी मरेर मात्रै खन्छौँ।
आलुको बोट, आलुको बोट, आलुको बोट, घाँस मात्रै छ।
आलु फलेको भेट्नुभयो अहिले? तपाईँको आवाज त सुनिएन होला।
एउटा रोपेकोमा दुई दुई मुठी निस्किन्छ। यो रक्सी धेरै खाएपछि मातेर मान्छे लडेको लडेको हुन्छ अरे नि। त्यस्तै यो मल धेरै खाएर आलु पनि मातेर लडेको लडेको भएछ, बढ्नै नपाई। मल धेरै खाएर बढ्नु नपाएर मातेर यस्तै भएछ।
अहिले घाम चाहिँ लागेको छैन है साथीहरू। कस्तो आवाज पनि।
घाँस काट्दै हो। आलु त मरेर सकिसक्यो। पाँचथरतिर आलु नमरी काट्छ भन्छ, तर यो चाहिँ आलुबारी हो, हेर्न सक्नुहुन्छ। ड्याङ यस्तो छ। आलुको बोट मरिसक्यो, यस्तो छ कतै कतै। अब पुरै कट्टा भइसक्यो, हेर्नु घाँस मात्रै।
गाई पालिसकेपछि यत्तिकै घाँस चाहिँ काट्नुपर्छ है साथीहरू। मौसम फेरि यस्तो भयो एकैछिनमा, अब एकछिनमा पानी पर्छ। खतम, खलास, टाटा, बाई बाई। हाम्रो चाहिँ भारी पुग्न पुग्न लाग्यो। यति घाँस लगेपछि गाई खुसी। मेरो चाहिँ भारी पुग्यो।
म चाहिँ नि जाँदैछु, ड्याडी चाहिँ भारी पुगेन ड्याडीको चाहिँ। Daddy loser. म चाहिँ भारी बोकेर हिँडिदिएको। ड्याडीको पनि अलिकति सापट्टि लगाएको, धेरै लागेन, यति मात्रै लगाएँ थोरै। घाँस दुई भारीले मात्रै पुग्दैन नि त, त्यही भएर म चाहिँ पुऱ्याएर फेरि जान्छु। ड्याडी चाहिँ काट्नुहुन्छ। आलु मम्मीले चाहिँ यति खनिसक्नुभयो आलु। मौसम चाहिँ अहिले शीतल छ, घाम लागेको छैन। पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है, कसकी हो छोरी है कच्याउ देखेर माया देऊ न मरी। पानी पर्यो पानी पर्यो, कुद्नु न मम्मी। पानी पर्यो। म चाहिँ घर आइसकेँ, आइसक्यो भन्दा नि आउँदैछु, घर पुग्नै लागेँ। अब चाहिँ ड्याडी चाहिँ तलै हुनुहुन्छ, घाँस काटिसक्नु भएको छैन घरमा। अनि म चाहिँ आइसकेँ। अब चाहिँ घरमा भात पिउनु खानापिना गर्नुपर्ने हुन्छ। अनि सुँगुरलाई चारोहरू।
यहाँ चाहिँ को लड्यो र च्याक्कै च्याक भुइँ काट्यो।
अघि राख्नु लड्छ है।
यो बाटो खप्नुपर्ने हो।
राख्नु
लाग्नु लाग्यो।
भयो।
टेकारीको डाँडामा घाम लाग्यो रमाइलो, मलाई लाग्यो रमाइलो।
चराको गुड देखाउँ कस्तो यहाँ त छैन। चराको गुड, चराको चरा। आमामा। दुईरे ओइ आकरो। कस्तो हाम्रो चाहिँ आलु साफी फलेको छ है। ए आमामामामा, राख्ने ठाउँ पो यो तरिकाको आलु फलायो भने चाहिँ कहाँ राख्नु होला है? अर्को पनि गोदाम बनाउनु पर्छ होला।
के गर्नु, जागिर खान जाउँ भने पनि कसैले जागिरमा लाएनन्। पढाइ त धेरै थियो नि, 1.5 क्लाससम्म, तर कसैले दिएनन् हामीलाई जागिर। यस्तै छ किसान गरी खानुभन्दा नि आलु यत्रो फल्छ, यत्रो।
मल त लाएकै हो यी।
मलले मातेर फलेको हौ यत्रो आलु।
यी कुनैमा त छैन। बेजत भयो, बेजत।
मुला रोपी खाउँ भन्दा नि मुला रोप्नु पनि ढिलो भइसक्यो। आलु पनि यत्रै रोपियो।
फल्यो। यो आलु निकालिसकेपछि चाहिँ हामीले यहाँ मुला रोप्नु पर्ने हुन्छ। यो आलु खनेको ठाउँमा। असारको बिच कति, आज असारको मध्यान पुग्यो होइन? आज असारको 11 गते आलु खन्दैछौँ। यति मुला एक दाना लगाएको छैन। यति बेला त, अरू बेला त अथवा हुन्थ्यो, भरे छैन। आलु पनि यस्तै छ। गर्न गर्यो।
घाँस सर्नेले नत्र किन नचोरेको?
गर्न गर्यो। मैले त काटेको होइन यहाँ। अहिले चाहिँ हाम्रो आलु अलि आस लाग्दो निस्क्यो। बोरा पनि त्यति त्यति भइसक्यो। मेरा खेतलाहरू। अनि यता चाहिँ यो हरियो बोट, यहाँदेखि यता चाहिँ के भन्छ सुकेको थियो, अनि हामीले खनेको। अनि यता चाहिँ हरियो छ। यिनीहरू चाहिँ हरियो चाहिँ हामी यत्तिकै छाड्छौँ। सुक्खा सुक्खा यस्तो सुक्खा सुक्खा चाहिँ खान्छौँ। बेथु मभन्दा ठुल्ठुलो सुँगुरको चारो।
भाइरल चिम्टी लाई आएछौ, तिमीलाई कसले किनिदियो भाइरल चिम्टी केसको? बिच्चा पले आयो हो। ट्र्याक्टरमा लोड गर्न लगाइहाल्छ। अनि त्यो बारीबाटै बेच्छु।
के फल्या छ आलु। गोदाम चाहिँ अर्को बनाउनु नै पर्ला जस्तो। ए होइन, यसरी बेच्दा त गोदाम बनाउनु पर्दैन। हाम्रो चाहिँ अब चिया पिउने बेला भयो। यस्तो छ मौसम। चिसो चिसो मौसमलाई तातो बनाऊ कि एकदम तातो चिया खाएर।
आँप पनि खाने होला नि। आँप यस्तो पाकेको छ हौ आज त।
मम्मीको चाहिँ चिया त्यो हो। अनि हाम्रो चाहिँ यता छ, हाम्रो पनि छ, हाम्रो डबल। हात चाहिँ यस्तो छ, आफ्नो हात, आफ्नो हात जगन्नाथ। मौसम चाहिँ यस्तो छ, अब एकछिनमा पानी पर्न सक्छ। बिहान पनि एक चरण पर्या हुन्। खान्छस्? हे।
हामीलाई त पठाइछ होइन, खान्छ।
खोइ अनि आलु।
बढ्नु पाएन, के गर्ने?
मौसम चाहिँ दामी छ आज। घाम लाग्नुभन्दा त यही ठिक छ। हामी बारी खानेलाई चाहिँ, घाम ताप्नेलाई त घामै प्यारो थियो होला। ए, तिनजनाले बारी खनेको, चिया खानुभन्दा अगाडि खनेको बारी त्यहाँदेखि यता।
आलु, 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 आलु। आलु।
फेरि मसिनै निक्ल्यो क्या हो। हो, सानै निक्ल्यो नि। टिपिहाल्नुहुन्छ हतार हतार। आलु यत्तिकैको खस्रो फले पनि खन्नु मजा आउने थियो, धेरै नफले पनि। कुखुराको आँखा जस्तो फलेको छ आलु पनि। अन्त कहिले बारी खन्न मजा आउँछ? आउँदैन। हाम्रो चाहिँ आजको लागि चाहिँ बारी पनि खनेर सक्यो। आजको लागि बारी खनेर सक्यो भन्दा पनि मेरो चाहिँ सक्यो, मम्मी र ड्याडीको चाहिँ अझै बाँकी नै छ, उहाँहरू चाहिँ गर्दै हुनुहुन्छ। म चाहिँ आइसकेको, घरमा यताउता पनि गर्नुपर्ने छ नि त, भएर म चाहिँ आएको। अनि अब चाहिँ भिडियो पनि अन्त्य गर्नु पर्ला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। मन परेन भने पनि गरिदिनु होला। के थाहा, भोलि राम्रो भिडियो बनाउन सक्छु कि। बाई। हात पनि धोएको छैन।